Artlist.io. Music licensing reimagined. Artlist.io. Music licensing reimagined. Artlist.io. Music licensing reimagined. Artlist.io. Music licensing reimagined. Artlist.io. Artlist.io. Music licensing reimagined. Artlist.io.
Music licensing reimagined. Artlist.io. Music licensing reimagined. Artlist.io. Music licensing reimagined. Artlist.io.
Through the stillness, the clouds drift high. Thoughts like breezes whisper by. Endless waves of a calm blue sky.
Finds its quiet space in the flow of light, a tender trace binds the soul to this serene place. Let it go, let it be, like a river rolling free. In the silence you will see the harmony of you and me. The stars align, they softly hum, telling secrets of where we're from. In the quiet, our hearts succumb to a rhythm eternal as the drum. Glimmers dance on the ocean's crest. Nature hums her song, no quest. A lullaby to draw in rest, where weary wanderers do invest, invest. Let it go, let it be,
के चाहिँ हाम्रो
like a river rolling
second rider हो, first rider पहिला थियो। ल ल, मान्छे त लड्दो रहेछ बाइक, मान्छे त लड्दो रहेछ बाइक त यार।
in silence you will see
ए
the harmony of you and me.
मान्छे त लड्दो रहेछ बाइक त के। ल हाम्रो आलमसँग बाइक लड्यो। अरे
हामी चाहिँ करिब करिब बेलुकाको 6:30 7 बजी आएछौँ है। तिमी हाँस त, तिमी राम्रो हाँस्दो रहेछ, हाँस्दौ त।
अस्ति पल्टेको के बाइकको यस्तो।
यस्तो ओह्राले छ पल्टिहाल्छ।
तिम्रो काम चाहिँ के हो भने यस्तो धकाल्ने काम हो?
होइन,
के गर्छौ तिमीले? सहयोग गर्छौ यहाँ आएकोहरूलाई?
दाइहरूलाई सहयोग गर्दैन।
हो र, हो र।
अस्ति नै नि ट्याङ्की कुच्चेको त यसको।
त्यो भाइ चाहिँ होइन लजार उता भाइ किन भाइको नि?
यस्तो ट्याङ्की
अनि तिमी पढ्दैनौ स्कुल?
हाम्रो इक्जाम भएन बिदा।
पर्छ।
वा कति पढ्छौ त नि तिमी?
म तिनमा
छट्टु रहेछ यार तिम्रो। तिम्रो नाउँ चाहिँ? नाउँ के हो नि तिम्रो?
ढालिन्द्र विका
ढालिन्द्र के हो नि? ढालिन्द्र विक हो। तिम्रो?
बिरेबिको।
हो? कहाँ हो नि घर तिमीहरूको? उतै हो घर?
मेरी हो यो यो हो।
यो यसको
तिमीहरू उता सहरतिर झर्दैनौ?
तल बुबाङतिर झर्छौँ।
बजारतिर? उता तल्लोतिर?
6 महिना यहाँ बस्छौँ, 6 महिना उता।
हो, के गर्छौ नि यहाँ 6 महिना?
यहाँ चाहिँ इक्जाम सकिएर बिदा हुन्छ, त्यही बिदामा आन्छौँ कि यहाँ।
हिउँ पर्छ पर्दैन नि यहाँ?
पर्छ
पर्छ
हो
हिउँदमा सब ढाक्छ यिनीहरू त।
हो। आहा, कति राम्रो ठाउँ यार।
पुसमा पर्छ, पुसमा।
हो।
पुसमा।
फागुने, हाम्रो रुम चाहिँ फागुने हो। यही फागुनेमा बसियो।
देशले अमेरिकाबाट राजबाट यिनलाई चाहिँ राष्ट्रियकरण आउँथ्यो सर।
भगवान्। ए,
यहाँ आएर बस्ने यहाँ छन् नि सर धेरै।
तिब्बती यहाँ पनि छन्।
पहिला सबभन्दा तपाईँको हाम्रो नेपाल सरकारले राखेकै लिएकै ठाउँ यहीँ हो, बसेको ठाउँ।
टिबेटियनलाई।
हजुर, दलाई लामा चाहिँ यहीँ बस्थ्यो।
अँ।
अहिले जनता यहीँ छोडेर आफू अब गयो पोखरा, यहीँ राख्यो, पहिला यहीँ राख्यो, त्यहाँबाट पोखरा काठमाडौँ गरी गरी बसेको छन्। अझै लगभग 10-15 जति छ। धेरै जस्तो पोखरा बस्छ, काठमाडौँ बस्छ।
बराबर।
पहिला त यहीँ बसेको। अन्त राष्ट्रियकरण गर्दा यहाँ आएर स्कुलै भर्ती गरेर जुन झारसार हटाउँछन्, साह्रो छ त्यहाँदेखि जुन झारसार सबै छान्छन्, फेरि अलि अप्ठ्यारो छ। त्यहाँदेखि यता बल्ल गेरेफिङ गरेको छ बाटो, खासै गाडी फस्ने जस्तो छैन, गाडी फस्दैन, बाइकहरूलाई पनि ठिकै छ।
गाडी त फस्दैन।
त्यहाँदेखि गेरेफिङ गरेको रोलर थापेर राख्छ।
ओइ केटाहरू, खै टोपी लगाएको?
म घोडा व्यवसाय बाटोजीको स्थानीयवासी हुँ।
मजा आयो।
आइज आइज, मेरो बच्चा आइज आइज।
मसक्कलीसँग चढेको जा बाबु जा। यस्तो रमाइलो पो हुँदो रहेछ। म त घोडा चढेर जान्छु पोखरा, बाइक साइक त्यहीँ छोडिदिन्छु अब। कतिजना आइसक्नु भएको छ, कतिजना आइपुग्नु भएको छैन है। आउनलाई बाटो चाहिँ अलिकता गाह्रै छ, बाटोमा अफ रोड नहिँड्नेको लागि चाहिँ एकदम गाह्रो छ। विशेष गरी यो बर्खाको सिजनमा के हुन्छ भन्दाखेरि अब फुलको सिजन हो यो। एकदम हरियाली, चारैतिर डाँडाहरू हरियाली देख्न पाइन्छ भने रातो पहेँलो विभिन्न किसिमका फुलहरू चाहिँ अब यता पाटन एरियामातिर पनि टन्नै छ, टन्नै फुलिरहेको छ प्रचुर मात्रामा, किनभने बर्खाको समय पनि हो। हिउँदमा आउँदाखेरि अब हिउँ मात्र देखिन्छ भने बर्खामा चाहिँ यहाँको चाहिँ असली सुन्दरता के हो भन्ने कुरा चाहिँ अब बर्खामा देखिन्छ। एकदम फाँट, हरियो फाँट, फाँटमा फुलेका फुलहरू, यो मनोरम दृश्यहरू हेर्नको लागि चाहिँ एकपटक बर्खाको सिजनमा आउनुपर्छ। अब हामी चाहिँ त्यस्तै अहिले चाहिँ आज साउनको 25 गते हो, साउनको 25 गते चाहिँ यहाँ आइयो। यस्तो बेलामा कमै मात्रामा पर्यटकहरू आउनु हुँदो रहेछ, त्यस कारणले त्यति भिडभाड पनि छैन, तर एकदम राम्रो, एकदम उत्तम रमणीय छ ठाउँ चाहिँ। यो चाहिँ यहाँको स्थानीय भोटे कुकुर, रातो छ, बाघ मार्छ यसले। के खाएको नि? वाटर। के खाएको? के भनेको रे तिमीले?
शिकार खेलाउने पेसेवर सिकारी कम्पनीहरूको थ्रुबाट आउँछ उनीहरू चाहिँ क्लाइन्टहरू, उनीहरूले क्लाइन्टहरू बनाउँछ, त्यही क्लाइन्टको थ्रु, यही कम्पनीको थ्रुबाट क्लाइन्ट बनाएर उनीहरू आउँछ। जस्तै अहिले यहाँ हन्टिङ खेलाउने चाहिँ तपाईँको 6वटा कम्पनीहरू छ होइन। यो 6वटा कम्पनीले चाहिँ हाम्रो दुई सिजन हुन्छ, एउटा फर्स्ट सिजन भनेको असोज कार्तिक हुन्छ, अनि सेकेन्ड सिजन भनेको चैत वैशाख हुन्छ। एउटा सरकारी राजस्वको रेट चाहिँ 1,50,000 हो के अरे। वर्षमा चाहिँ तपाईँको 20वटा नाउर अनि 14वटा झारल हुन्छ कि। त्यसमा चाहिँ अब तिनीहरू टक्क त्यही टेन्डरको उस हुन्छ, त्यो साथमा चाहिँ हामी जान्छौँ, हाम्रो रोभरमा हुन्छ त्यो हन्टिङ चाहिँ। जस्तै अब तपाईँको पानी खानुभन्दा पानी खाएको बेलामा हान्नु भएन, बिहान घाम उदाएपछि बेलुका घाम अस्ताउनुसम्म हान्नु पऱ्यो, रातिमा हान्नु पाइएन होइन। त्यो क्राइटेरियाहरू धेरै छन्, मिटिङ गरेको टाइममा हान्नु भएन। यहाँ भएको सबै चिजहरू यहाँ ढोरपाटन शिकार आरक्षणको क्षेत्रमा पाइन्छ। नाउरको सङ्ख्या बढी भयो, चुच्चाको सङ्ख्या कमी भयो, त्यसलाई मेन्टेन गर्नको लागि चाहिँ लिगल्ली हन्टिङ 1325 वर्ग किमीमा फैलिएको छ के अरे। यो ब्लक छ सर, 7वटा ब्लक छ, जस्तै घुस्तुङ, सुर्तीबाङ होइन, फागुने, दोगाडी, कुनमा कति छ भन्ने कुरा चाहिँ हाम्रो काउन्टिङ हुन्छ सर 4-4 वर्षमा, अनि कुन ब्लकमा कति खुलाउने भन्ने चाहिँ हुन्छ त्यो क्राइटेरिया।
यहाँ चाहिँ कस्तो छ भने तपाईँको माथिको चाहिँ लोकल स्थानीय बासिन्दाको लागि सहजीकरण होस् भनेर त्यो छुट्टै नियमावली बनाइदिएको छ। उनीहरू जाने, बाख्रा चलाउने, उहीँ बस्ने, भेटी गरेर बस्ने। अनि त्यो अहिले यो सिजनमा माथि छन्, ग्रिन सिजन छ नि त यो उसको सिजनमा असार साउन भदौसम्म। अनि त्यसपछि तिनीहरू चाहिँ टक्क यहाँ झर्छन्। अब त्यो सिजन जब घाँस उता उजाड हुन्छ तिनीहरू झर्छन् अनि तल बस्छन्। फेरि अर्को सिजनमा अनि त्यो बाख्राहरू बेच्छन्, आफ्नो जीविकोपार्जन त्यसरी चलाउँछन्। यहाँको मेन भनेको पशुपालन, कृषि, आलु होइन र, त्यही त हो नि। हिमाली उस भेगतिरको त्यही नै हो सब मेन भनेको जीविकोपार्जन।
ल ढोरपाटन संरक्षण क्षेत्रको चाहिँ यस्तो मनोमोहक दृश्य चाहिँ मैले जिन्दगीमा सायद देखेको थिइनँ है, फर्स्ट टाइम देख्दैछु। यस्तो ठाउँमा आउन भाग्यमा पनि लेखेको रहेछ, एकपटक आउने पनि ठाउँ हो यो। म त्यसै अन्तर्गत यहाँ आइपुगेँ है। म आफैलाई एकदम भाग्यमानी ठान्दछु। है फुलहरू, यो प्रकृति, यो डाँडाकाँडा, जङ्गल, खोला नाला हेर्दाखेरि आफैलाई यति आनन्द महसुस भइरहेको छ कि है, म त्यसमा केही वर्णन गर्नै सक्दिनँ। म अहिलेसम्म धेरै ठाउँहरू घुमिसकेको छु है। अब घुमेको ठाउँहरूमध्ये मलाई यति आनन्द, यति रमाइलो चाहिँ सायद कुनै पनि ठाउँमा भएको थिएन। मलाई चाहिँ पृथ्वीको स्वर्गमै गए जस्तो अनुभूति भइरहेको छ। चारैतिर हरियो डाँडाकाँडा, पाइन ट्रीहरू छ, पुरै फुलहरू चाहिँ फुलिरहेको छ एकदमै। त्यस पछाडि यसको आडैमै चाहिँ एउटा खोला छ, एकदम हिमालबाट बगेर आएको खोला छ। समयको नि अभाव भयो हामीसँग, जम्मा 3 दिनको समय लिएर आएका थियौँ। त्यो भएर त्यो कुराहरू चाहिँ पुरा होला नहोला, तर जहाँसम्म देखिएको छ अहिले मैले देखाउने कोसिस गरिरहेको छु। फुलहरू हेर्न सक्नुहुन्छ, त्यहाँनिर फुलहरू पुरै पहेँलै छ, माथि बादल लागेको छ, एकदम भिड छ, चिसो छ, मौसम एक अत्याधिक चिसो छ, डाउन ज्याकेट लाउनु पनि अवस्था छ। त्यस्तो खालको चिसो, त्यस्तो खालको मनोरम दृश्य भएको ठाउँ। यसमा मेरो प्रवीण भाइलाई यति साथ दिएछ कि, मलाई यति साथ दिएछ कि म है मेरो भाइलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँ हेऱ्यो भने लाग्छ यहीँ नै बसौँ, आइदिनु होला एकपटक, आउनुपर्छ, आफ्नो लागि आउने हो, अरूको लागि चाहिँ आउने होइन।
हरिया गलैँचामाथि फूलहरू उम्रेसरी रमणीय दृश्यमा हामी निकै बेर भुल्यौँ।
ठाउँ।
दाइ कहाँबाट आयो भेडाहरू?
दाइ कसरी गर्नुभएको छ रोजेको? 17 हो।
सयमा त कहाँ 1 किलो पनि पाइन्न।
ए हिजो आउनुभएको थियो नि? ए हजुर हजुर।
त्यो स्याउ हो है? हो, फोन त्यहीँ राखिदिनु भन्नु न, कुरा सकियो।
अनि यहाँको मान्छेले नास्ता नै स्याउ भन्छ कि फेरि।
स्याउ र नासपाती पनि चिन्नुहुन्न?
यो नास्पति हो कि नि?
चाहिँ स्याउ फुलेछ है। स्याउ चाहिँ यहाँ आयो हातमै रुखमा पनि छ, टन्नै फुलेछ स्याउ, फलेछ है। खै दाइ लाग्यो, बस्नु। गाउँको नाउँ चाहिँ जिजा गाउँ हो। यहाँ माथि बाक्लो बस्ती छ।
हाम्रो साथीहरू चाहिँ पारी गइसकेका छन्। अब हामी चाहिँ सिन हेरेर मन्त्रमुग्ध भएर बसिरहेका छौँ अझै पनि।
उहाँ बुझियो
हेरेरै नसकिने नथाकिने हेरेरै। हजुर ल,
ल हेर्नु, यही हो निशिलढोर।
हामी चाहिँ यो ढोरपाटन शिकार आएर अन्तिम बिन्दुमा आइपुगेका छौँ। यो चाहिँ बागलुङको अन्तिम सिमाना हो, त्यो डाँडादेखि उतासम्म। त्यस पछाडि यहाँ चाहिँ एकदम राम्रो खालको चाहिँ बस्ती बसेको रहेछ। अब यो ठाउँमा एक वर्ष अगाडिसम्म मोबाइल नेटवर्क थिएन भने अहिले बल्ल हाल मोबाइल नेटवर्क भएको। अब यो यहाँदेखि बागलुङको सिमाना सकिएर उता पूर्वी रुकुम चाहिँ सुरु हुन्छ।
यहाँको बारेमा के छ इतिहास त्यो बताइदिनु होला।
हजुर।
निशिलढोरको इतिहास, मेलाको बारेमा, राँके मेलाको, अनि त्यसपछि त्यो कुचबाट हान्ने मेलाको सबै कुराहरू हजुर।
यसो के हेर्नुहोस्, हाम्रो राखेको मेलामा हाम्रो यहाँ हुन्न, राखेमा हाम्रो राखेमा उनी गाउँमा हुन्छ। यहाँ त हाम्रो गाउँ पूजामा भदौ 1 गते हेर्नुहोस्, भदौ 1 गते चाहिँ हामीले झाँक्री बस्छौँ। झाँक्री चाहिँ बेलुका 31 गते 31 गते बसिन्छ, 1 गते चाहिँ रागस लगाउने चलन छ। हेर्नु पहिलेबाट हाम्रो के हेर्नुहोस्, पहिले हाम्रो यहाँ बसी बसा गर्ने दिन रागस बोक्स लिएर हाम्रो गाउँ सब तल झरे रागस बोक्स लिएर लखतिर हो त्यो होइन रागस बोक्साहरू।
उहाँ रात बोक्सीहरू
हजुर हजुर, त्यस्ताहरूले चाहिँ हामीलाई यहाँ रहनु बस्नु दिएन हेर्नुहोस्। त्यहाँबाट हामी सब झऱ्यो हेर्नुहोस्, बसेर अब तल हाम्रो बसास भयो निसीमा। निसीमा बसा भएपछि पछि के अरे फेरि अब सम्पत्ति पाल्ने त भयो हेर्नुहोस्। सम्पत्ति पालेपछि फेरि ठाउँ त खोज्नु पऱ्यो।
पऱ्यो।
ठाउँ खोजेर फेरि त्यहाँ हाम्रो शाखा समिति आएपछि यता आउने हेर्नुहोस्। यहाँ उठेर आलु पनि हामी लगाउने थिएन हेर्नुहोस्, रासन बोकिन आउने, त्यहाँ रासन बोकेर आएर साउन असारमा आउँथ्यो हामीहरू, भदौ असोजमा जान्थ्यौँ हामी।
सबै रासन बोक्सी बोकेरै आउनु पर्यो। असार साउन
त्यो खर्च बोकेरै आउने खाने, अन्त यसो गर्दा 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 पछि पछि आलु लगाउने चलन भयो हेर्नुहोस्। आलु लगाइयो, आलु लगाएर पछि तिन खाने आलु लगाइयो पहिला, खर्च उनीहरू बुकिन्थ्यो हेर्नुहोस्।
हजुर बोकिन्छ।
यहाँ तिनको अभाव पर्थ्यो, आलु खाने सब्जी खाने आलु लगायो। आलु लगाउँदा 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 अब धेरै धेरै थोरै थोरै लगायो, पछि धेरै पहिले थोरै लगाउँदा लगाउँदा जाँदाखेरि पछि पछि त धेरै वर्ष पछाडि फेरि मकै सुरु भयो यहाँ। मकै लगाउन
कति वर्ष अगाडि भयो यहाँ मकै
यो मकैको खेती गर्न लागेको त भइरहेको छैन, धेरै भएको छैन, 10-15 वर्ष भएछ होला।
अनि हजुरको कति छन् भेडा बाख्रा?
बेलामा छैन मेरो त गाई छन्
गाई कतिवटा छन्?
10-12 वटा।
10-12वटा। त्यही हो आफ्नो आर्थिक व्यथा भन्ने सम्पत्ति भन्ने त्यही हो होइन र?
त्यही हो।
बाबुबाजेले त्यो दिने अनि घर चाहिँ अब त्यही हो।
पहिला पहिला त्यहाँ अब ठ्याउला के अरे भेडा पाले, भैँसी पाले, नाना बाख्रा पाले के अरे। अहिले त अब कसले गरिदिने, गर्ने मान्छे गर्दैन नि। आलु त्यो गरिखरि छैन, ती त के अरे तपाईँ बस्नुभएको त्यही थियो, त्यही त्यही पनि नापी कहाँ गरिदिएर छन् त, आधा गरिदिएको छ, आधा गरिदिएर छ।
हो र?
त्योको लागि फर्म भरेको भरि गर्छु, कोही आउँदै आउँदैन त्यो।
ए भनेपछि त्यसको आधारमा वर्षभरि खानुपर्छ होइन र? भेडा बाख्रा केही छैन।
वर्षमा त कहाँ बेला छैन हेर्नुहोस्। यो वर्ष दिन खाने तर औलो यहाँ हो।
कहाँबाट आएको अरे बिहा?
यो रुकुम सेराबाट।
रुकुम सेराबाट।
हजुर, तकसेरा।
अनि खास के गरेको अरे खास यहाँ?
यो चाहिँ अब जाने बेलामा बिदाई गर्न लागेको।
रोटी पैसा हाल्ने चलन रहेछ है। भन्नाले बेहुली यहाँबाट चाहिँ बिदाई गर्न लागेको, माइती पसले बिदाई गर्न लागेको।
हजुर, बिदाई।
यसरी कोसेलीहरू दिएर चाहिँ बिदाई गर्नुहुन्छ है।
उहाँ चाहिँ बेहुला।
जाँदा चाहिँ आजै जाने आजै फर्किने हो,
हजुर, आज चाहिँ बिदाई कार्यक्रम सकियो, जाने चाहिँ भोलि।
कार्यक्रम सकिन्छ। अब जाने चाहिँ भोलि भनेपछि सम्पूर्ण गाउँलेहरू परिवारहरू आफन्तहरू मिलेर बिदाई चाहिँ गर्ने भयो होइन? ए अँ हजुर, ए ल हस् धन्यवाद। कुन भेना र साली भनेको? ए अँ ए अँ
यो चाहिँ नेपालको एकमात्र दक्षिणबाट उत्तरतर्फ बग्ने नदी उत्तरगङ्गा नदी हो। यसको मुहान चाहिँ दक्षिणतर्फ रहेको छ र यो मुहान हुँदै दक्षिणदेखि उत्तर हुँदै बग्छ र तल सानो भेरीमा मिसिन्छ।
स्वस्थ रहनु, जहाँ मान्छे स्वस्थ, जिन्दगीभर स्वस्थ रहनु क्या।
र हामीले ढोरपाटनको यसपालिको यात्रालाई बिट मार्दै भोलिपल्ट बिहानै पोखरातर्फ फर्किने निधो गर्दै अगाडि।